अबको समय हामी वचनतर्फ जानेछौँ अनि आज वचन लिएर हाम्रो यसै मण्डलीको आदरणीय गुरुबा आउँदै हुनुहुन्छ, उहाँलाई हामी स्वागत गर्नेछौँ। अबको यो समय चाहिँ आदरणीय गुरुबाले लिनुहुनेछ।
हुन्छ, सञ्चालक भाइलाई धेरै धेरै धन्यवाद। जय मसीह। सम्पूर्ण उपस्थित प्रभुका प्रिय छोराछोरीप्रति न्यानो अभिवादन जय मसीह टक्राउन चाहन्छु र यहाँहरूलाई म स्वागत गर्न चाहन्छु। जसरी गएका दिनहरू, गएका हप्ताहरूमा हामीले यसरी परमेश्वरको अनुग्रह र उहाँको कृपाले यो माध्यम अपनाएर सङ्गति गर्ने मौका पाएका छौँ। परमेश्वरलाई हामी धेरै धेरै धन्यवाद दिन्छौँ। यी अवस्थाहरू परमेश्वरलाई थाहा छ, उहाँ जान्नुहुन्छ। परमेश्वरको महिमा भएको होस्। अनि आज फेरि हाम्रो बिचमा नयाँ नयाँ पहिलोचोटि उपस्थित हुनुभएका हाम्रा प्रिय छोरीहरू, प्रिय छोराहरूलाई हामी स्वागत गर्न चाहन्छौँ। परमेश्वरले यहाँहरूको जीवनमा आशिष दिनुभएको होस्। यहाँहरूको काममा, यहाँहरूको पेसामा, यहाँहरूको सामाजिक कामहरूमा, घरायसी कामहरूमा अनि कम्पनीको कामहरूमा परमेश्वरले तपाईँहरूलाई सहायता गर्नुभएको होस्। एल्डर डिकनज्यूहरू अनि एल्डर आमाहरू, एल्डर डिकन आमाहरू, यहाँहरू सबैलाई स्वागत छ। प्रभु जान्नुहुन्छ आफ्ना छोरा र आफ्ना छोरीहरूलाई कसरी हिँड्नुपर्छ, कसरी रहनुपर्छ, कसरी बस्नुपर्छ भन्ने कुरा इतिश्री भनेर चाहिँ सुरुदेखि अन्तसम्म नै उहाँले सिकाउनु भएको छ र भन्नुभएको छ, मेरा छोराछोरीहरूले मेरो आज्ञालाई सिरोपर गरेर, मेरो आज्ञा मुताबिक मेरो वचनलाई पालन गरेर हिँड्नेहरूको निम्ति रुमबाट बाहिर निस्कँदा, बाहिरबाट भित्र पस्दा उहाँले आशिष दिनुहुन्छ, सुरक्षा दिनुहुन्छ र उहाँले नै हामीलाई उहाँको शरणमा लिनुहुन्छ अनि उहाँले नै हामीलाई सुरक्षा गर्नुहुन्छ। आज हामी धेरै परिस्थितिहरू भन्दा पनि आफ्नो व्यक्तिगत समस्याहरूले भन्दा पनि घरायसी कुराहरूको समस्याले भन्दा पनि अहिले फिलहालमा भइरहेका जुन गतिविधिहरू छन् यसले धेरै चिन्ता परिरहेको छ। जस्तो अहिले कोरोना भाइरस भन्ने एउटा सङ्क्रमण भाइरसले विश्वभरि फैलियो। यो फैलिए पश्चात मानिसहरू मात्रै होइन, देश विदेशमा जो जसले देशहरू चलाउनुहुन्छ, जसले शासकहरू शासन गर्नुहुन्छ, प्रत्येकको एउटा चिन्ताको विषय बनिसकेको छ। अनि यो कुराहरू तपाईँहरूमा सर्वविदित छ। अनि म यहाँहरूलाई आज यो चिन्ता फिक्री हामीले किन गरिरहनु पर्ने छ र हामीले चिन्ता फिक्री नगरौँ भन्ने विषयलाई विशेष तपाईँको बिचमा राख्न चाहन्छु। आउनुहोस्, हामी मत्तीको पुस्तकलाई पल्टाउनेछौँ। मत्तीको पुस्तक 6 अध्यायको 25 पद, 25 पददेखि हामी पढ्नेछौँ। यसै कारण म तिमीहरूलाई भन्दछु, के खाउँला के पिउँला भनी आफ्नो प्राणको निम्ति र के लगाउँला भनी आफ्नो शरीरको निम्ति फिक्री नगर। के जीवन खानेकुराहरू भन्दा र शरीर लुगाफाटाहरू भन्दा उत्तम होइन? अनि आकाशका चराचुरुङ्गीलाई हेर, तिनीहरूले न त बिउ छर्छन्, न अन्न कटनी गर्छन्, न भकारीमा बटुल्छन्, तर तिमीहरूका स्वर्गका पिताले तिनीहरूलाई खुवाउनुहुन्छ। के तिमीहरू तिनीहरूभन्दा बढी मूल्यवान छैनौ र? तिमीहरूमध्ये कुन चाहिँले फिक्री गरेर आफ्नो आयुमा एक घडी पनि थप्न सक्छ? अनि लुगा फाटाका निम्ति तिमीहरू किन फिक्री गर्छौ? मैदानका लिली फुललाई हेर, ती कसरी बढ्दछन्, तिनले नपर्छ। र म तिमीहरूलाई भन्छु, सोलोमन र सारा वैभवमा तिनीहरूमध्ये एउटा अति आभूषित थिएनन् र? आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। परम धन्य परमेश्वर, स्वर्ग र पृथ्वीको मालिक, सर्वशक्तिमान सर्वव्यापी परमेश्वर, तपाईँलाई धन्यवाद दिन्छौँ। हो, तपाईँ परमेश्वर महान हुनुहुन्छ, तपाईँ सर्वेसर्वा हुनुहुन्छ, तपाईँ सर्वव्यापी हुनुहुन्छ। अनि तपाईँ परमेश्वरलाई धन्यवाद दिन्छौँ यो समयमा। अनि जुन माध्यमबाट हामीले सङ्गति गरिरहेका छौँ, तपाईँलाई प्रशंसा दिइरहेका छौँ, अनि तपाईँका वचनबाट हामी सिकिरहेका छौँ, सिकाइरहेका छौँ र सुनिरहेका छौँ। पिता परमेश्वर, तपाईँ पवित्र आत्माले अभिषेक गर्नुहोस् सुन्नेहरूलाई र हामी सुनाउनेहरूलाई पनि तपाईँले आशिष तुल्याउनुहोस्। वचन अनुसारको जीवन जिउनलाई, व्यवहारमा उतार्नलाई तपाईँ परमेश्वरको अनुग्रह, कृपा र दया दिनुहोस्। पिता परमेश्वर, तपाईँ हामीलाई टिठ्याउनु परमेश्वर हुनुहुन्छ, दया देखाउने परमेश्वर हुनुहुन्छ, वचनबाट सिक्ने परमेश्वर। धन्य आशिष माग्छौँ येशू प्रभुको नाम। म तपाईँको बिचमा जान चाहन्छु। तपाईँले हेर्नुभयो भने परमेश्वरले विभिन्न कुराहरू भएको छ। एफिसको मण्डलीलाई उहाँले भन्नुभयो, स्वर्गदूतलाई भन्नुभयो उहाँले यो कुराहरू लेख। म तपाईँको बिचमा आउनेछु। मत्तीको पुस्तक 6 अध्यायको 25 मैले त्यसलाई विशेष म तपाईँको बिचमा ल्याउने। यहाँनिर यसरी लेखिएको छ, यहाँ सातवटै मण्डली छ, जसले जित्छ त्यसलाई म जीवनको रुखबाट खाने दिनेछु भन्नुभएको छैन। अनि मण्डलीलाई चाहिँ उहाँले के भन्नुभएको छ भने, जित्छ भनेको मतलब ती कुराहरूमा तिमीहरू आज्ञा पालन गरेर जित्छौ भने तिमीहरू त्यस हुन्छ। अनि विश्वासी मण्डलीलाई भनेको छ, जसको कान छ त्यस, अनि जसले परमेश्वरको स्वर्गलोकमा भएको जीवन बाट उहाँले खाना दिन्छु रहनेहरूलाई उहाँले यो कुरा बताउनु भयो। अनि स्मुर्नाको मण्डलीलाई फेरि उहाँले यो भन्नुभएको छ, अनि तिनीहरूलाई चाहिँ जसले जित्छ तिनीहरूले चाहिँ दोस्रो मृत्युदेखि हानि हुने छैन भनेर उहाँले त्यो बताउनु भएको छ। अनि फेरि पर्गामको मण्डलीलाई उहाँले यो बताउनु भएको छ, उहाँले यसो भन्नुभएको छ, त्यसले जसले जित्छ त्यसले गुप्तको मन्नाको, त्यसलाई म गुप्त मन्नाको केही भाग दिनेछु, अनि म त्यसलाई नयाँ नाउँ लेखिएको एउटा सेतो पत्थर दिनेछु, जो पाउनेले बाहेक कसैले जान्दैन भनेर त्यो बताउनु भएको छ। अनि फेरि थिएटर उहाँले जसको सुन्ने खान छ पवित्र आत्माले मण्डली के, त्यसलाई उहाँले भन्नुभएको छ, म त्यसलाई बिहानको तारा दिनेछु भन्नुभएको छ। भने बिहानको उहाँले थिएटराको मण्डलीलाई भन्नुभएको छ। अनि फेरि सार्डी जसको कान छ त्यसले सुनोस् पवित्र आत्माले के भन्नुहुन्छ, अनि म त्यसलाई उहाँका स्वर्गदूतहरूका सामुन्ने स्वीकार्छु, म त्यसलाई स्वीकार्छु भन्नुभएको छ सार्डिसको मण्डलीलाई। अनि फिलाडेल्फियाको मण्डलीलाई चाहिँ फेरि उहाँले के भन्नुभएको छ भने, अनि जसले जित्छ त्यसलाई म मेरा परमेश्वरका मन्दिरको एउटा स्तम्भ, एउटा खम्बा बनाउने छु, अनि ऊ त्यहाँबाट कहिल्यै बाहिर निस्किने छैन भनेर उहाँले फिलाडेल्फियाको मण्डलीलाई बताउनु भएको छ। अनि लाउडियाको मण्डलीलाई फेरि यो भन्नुभएको छ, यो चाहिँ अन्तिम मण्डली हो, सातौँ मण्डलीमा उहाँले भन्नुभएको छ, जसले जित्छ त्यसलाई म मेरो सिंहासनमा मसित बस्न दिनेछु। भनेको मतलब परमेश्वरको सिंहासन, उहाँको सिंहासनमा म बस्न दिनेछु भनेर उहाँले भन्नुभएको छ। र जसरी म आफैले पनि जितेँ र म मेरा पितासँग उहाँसँग बसेको छु भनेर ख्रीष्ट येशूले उहाँले संसारलाई जित्नुभयो। जितिसकेपछि उहाँ स्वर्गमा फर्केर जानुभयो र आफ्नो पिताको सिंहासनमा उहाँ दाहिने बाहुलीमा उहाँसँग बस्नुभएको छ। अनि हामीलाई पनि उहाँले भन्नुभएको छ, जसले जित्छ म सिंहासनमा मेरो, त्यसलाई म मेरो सिंहासन, यो चाहिँ ख्रीष्ट येशूले भन्नुभएको, म मेरो सिंहासनमा मसित बस्न दिनेछु भनेर सातवटै मण्डलीलाई विभिन्न प्रकारले उहाँले त्यो कुराहरू बताइदिनु भएको छ। अनि यो चाहिँ सातवटै मण्डलीमा भएका व्यक्तिहरू, विश्वासी जनहरू, अग्रजनहरू हरेकलाई यो कुराहरू लागू हुन्छ। अनि यो लागू भरेको कुराहरू चाहिँ यहाँहरूको यो सबै कुरा यहाँहरूको जीवनमा, हाम्रो जीवनमा, हाम्रो व्यक्तिगत जीवनहरूमा यी कुराहरू विश्वासी भाइ बहिनीहरू प्रत्येकमा यो लागू हुन्छ। र आज म तपाईँलाई बताउन चाहेको कुरा चाहिँ के भनेदेखि, यहाँ चाहिँ तपाईँले हेर्नुभयो भने मानिसहरू धेरै फिक्री गरेर हिँडिरहेको हामी देख्दछौँ, धेरै फिक्री गरेको देखिरहेका छौँ। मानिसहरूको बिचमा अहिले धेरै सतावट, फिक्री हामीले देखिरहेका छौँ। अनि के सोच्छन् भने मान्छेहरूले के सोच्छन् भने, गरिबहरूले चाहिँ के सोच्छन् भनेदेखिलाई चिन्ता फिक्री भन्ने कुरा चाहिँ गरिबहरूलाई मात्रै हुन्छ भन्ने कुराहरू उहाँले सोच्दछन्, होइन? हामी गरिबहरूलाई मात्रै राख्नुहुन्छ होला भनेर सोच्दछन्। अनि धेरै पैसा हुने मान्छेहरूलाई, होइन, धन सम्पत्ति हुने मान्छेहरूलाई त्यो चिन्ताको फिक्री हुँदैन होला भन्छ, तर तिनीहरूलाई पनि फिक्री हुन्छ। अनि परमेश्वरले तपाईँ र मलाई भोलि के खाउँला, भोलि के लाउँला, होइन, नानीहरूलाई कसरी स्कुल पठाउँला भन्ने चिन्ताहरू हुन्छ। हामी गरिब व्यक्तिहरूलाई, मानिसहरूलाई त्यो कुराको चिन्ता फिक्री हुन्छ। तर म तपाईँहरूको बिचमा चाहिँ के कुरा भन्न चाहिरहेको भन्दाखेरि चाहिँ परमेश्वरले धनीहरूले खाना पिउन लाउन चिन्ता फिक्री गर्दैनन्, तर उनीहरूको बिजनेस, व्यापार, कमाइहरूमा चाहिँ उनीहरूले चिन्ता गरिरहेको हुन्छन्। अनि ती धनीहरू मानिसहरूका छोराछोरीहरू बिग्रेलान् कि भन्ने, धन सम्पत्ति चोरले चोर्ला कि भन्ने, अनि व्यापार बिजनेसहरू बिग्रेला कि भन्ने विभिन्न प्रकारको चिन्ताहरू उनीहरूको बिचमा रहन्छ। तर गरिबहरू चाहिँ मजाले एक छाक खाएर सुत्न सक्छन्, तर धनीहरूलाई निन्द्रा लाग्दैन। अनि यो कुरा चाहिँ यहाँ मत्तीको पुस्तक 25 अध्यायमा परमेश्वरले आफ्ना जनहरूको बिचमा यो कुरा बताउन चाहनुहुन्छ, प्रश्न चाहनुहुन्छ। पहिलो कुरा हामीले बुझ्नुपर्छ, हाम्रो जीवनको महत्त्व चाहिँ हामीले बुझ्नुपर्छ। पहिलो प्रायोरिटी हाम्रो जीवनको महत्त्व चाहिँ बुझ्नुपर्छ। परमेश्वरले स्वर्गबाट, परमेश्वर पिताले तपाईँ र मेरो जीवनको महत्त्व उहाँले यति धेरै प्रगाढ रूपमा उहाँले राखिदिनु भएको छ। उहाँले वास्ता गर्नुहुन्छ, उहाँले फिक्री गर्नुहुन्छ। उहाँ स्वयं उहाँले अरू संसारमा भएका धेरै जीवजन्तुहरू, पशु पन्छीहरू अनि विभिन्न किरा मकौडाहरू परमेश्वरले सृष्टि त गर्नुभएको छ, तर तिनीहरूलाई केही कुराको चिन्ता छैन, तर पनि उनीहरूले उहाँलाई परमेश्वरले खुवाउनु भएको छ। तर मानिसहरूलाई चाहिँ उच्च चेतनशील प्राणी बनाइदिएको दिनुभएको छ। अनि हामीले हेऱ्यौँ भनेदेखिलाई हात्तीहरूलाई हेऱ्यौँ भने हात्तीको ठुलो पेट हुन्छ, उसलाई तकरिबन पनि धेरै खानेकुराको आवश्यकता पर्छ, तर उसलाई चिन्ता छैन। तर मानिसको चाहिँ सानो पेट छ, तर उसलाई चाहिँ के हुन्छ, कमाउनेको चिन्ता हुन्छ, अनि भविष्यको लागि कुरा चिन्ता हुन्छ, अनि भरेभोलिको खानेको कुरा चिन्ता हुन्छ, राम्रो लगाउनको लागि चिन्ता हुन्छ, धेरै फिक्रीको कुराहरू चिन्ता हुन्छ, ऊभन्दा म धनी कसरी हुने फिक्री चिन्ता हुन्छ, अथवा हरेक प्रकारको चिन्ता फिक्री हुन्छ। अनि यो चाहिँ परमेश्वर चाहनुहुन्न, परमेश्वरले चाहिँ चाहनुहुन्न। तर एउटै कुराको चिन्ता चाहिँ हामीले के गर्नुपर्छ, परमेश्वरले गर्नुभएको छ भने मानिसलाई उच्च मूल्याङ्कन गरेर उच्च ठाउँमा राखेर उहाँले भन्नुभएको छ, उहाँले भनेको छ तिमीहरूको जीवनको मूल्य चाहिँ, तिमीहरूको जीवनको चाहिँ फिक्री गर्नुपर्छ, अनि जीवन चाहिँ तिमीहरूको बहुमूल्य छ। अनि त्यसै कारण यहाँ मैले पढ्दै थिएँ लाउडियाको मण्डलीमा परमेश्वरले आफ्नो स्वर्गदूतद्वारा लेखाउँदै हुनुहुन्थ्यो, तिमीहरू लाउडियाको मण्डलीमा भएका विश्वासीहरू, अग्रजहरू र विभिन्न सेवकाईमा लागेका व्यक्तिहरू, तिमीहरू चाहिँ कस्ता छौ भनेदेखिलाई न तिमीहरू एकदमै तातो छौ, न तिमीहरू एकदमै चिसो छौ। तातो भयो भने पनि तिमीहरूलाई हुने थियो कि चिसो भएको भए पनि तिमीहरू हुने थियो, तर तिमीहरू चाहिँ मन तातो छौ, तिमीहरू चाहिँ मन तातो छौ। त्यसो भएको कारणले जसरी मान्छेले मन तातो पानी मुखमा हाल्दाखेरि त्यसलाई न टेस्ट हुन्छ न स्वाद हुन्छ, अनि न स्वाद नहुने भएको कारणले उनीहरूले मन तातो पानी चाहिँ उकेलिदिन्छन्, मुखबाट निकालेर फ्याँकिदिन्छन्। त्यसै गरी मेरो राज्य आएको बेलामा अथवा मैले राज गर्ने बेलामा, मेरो दोस्रो आगमनमा म फेरि पृथ्वीमा आउँदाखेरि मैले राज्य गर्दाखेरि त्यो समयमा तिमीहरू न तातो भयो न चिसो भयो, जसरी तिमीले पानीलाई उकेल्दै थियौ त्यसरी म तिमीहरूलाई मेरो मुखबाट उकेलेर फ्याँकिदिन्छु भनेर त्यहाँ लेख्नु भएको छ। त्यसरी लेख्नु भएको छ। अनि त्यो लेखाइ चाहिँ हामीले मलाई दर्दनाक लेखाइ हो, दर्दनाक कुराहरू लाग्छ। अनि आज संसारमा धेरै मानिसहरूलाई चिन्ता फिक्री अनि भएको कुराहरू म देख्दछु। यहाँ मलाई लाग्छ मानिसहरूले बेफाइदा भन्दा पनि फाइदाका कुराहरूमा चिन्ता गरिरहेको हामी देख्दछौँ, होइन? यहाँ के भनिएको छ भने चिन्ता फिक्री त सबैलाई लाग्छ, होइन? अनि भविष्यको फिक्री गर्नु भनेको के यो कुरा असल कुरा होइन र भनेर मान्छेहरूले सोध्लान् तपाईँहरूलाई, होइन? यो कुरा असल कुरा होइन, भविष्यको चिन्ता गर्नु अनि योजना बनाउनु, प्लान गर्नु के असल कुरा होइन र भनेर हेर्दाखेरि सोच्दाखेरि असल लाग्छ, सोच्दाखेरि कुरा यो कुरा चाहिँ असल हो भन्ने लाग्छ। अनि जुन चाहिँ फिक्री होइन, अनि जुन चाहिँ चिन्ताले बनाउनु भनेको कुरा चाहिँ त्यो चाहिँ के हुन्छ भनेदेखिलाई एउटा मानिसहरूले विचार गर्न नसक्ने, सोच्न नसक्ने होइन। नेपालीमा एउटा उखान छ जुन चाहिँ के गरौँ के गरौँ भन्ने लाग्ने होइन, के गरौँ के गरौँ लाग्ने होइन। अब इङ्ग्लिसमा चाहिँ यसलाई नर्भस भन्छ होइन, इङ्ग्लिसमा यसलाई नर्भस अथवा प्यानिक। जुन योजनाहरू बनाउँछन् मान्छेहरूले त्यो योजनामा सफलतामा पुग्न नसक्दाखेरि चाहिँ उनीहरूलाई एउटा किसिमको प्यानिक, एउटा चाहिँ दुःख, दर्द हुन्छ अनि चिन्ता हुन्छ, के गरौँ के गरौँ भन्ने हुन्छ। तर त्यसो होइन रहेछ। पहिला सबभन्दा कुरा चाहिँ के हुन्छ भने आफ्नो जीवनको कुराहरू चाहिँ बुझ्नु पर्ने छ। के त यो जीवन परमेश्वरले बनाउनु भयो, आफ्नै हातले बनाउनु भयो, जीवनको सास फुकिदिनु भयो, अनि उहाँले हालिदिनु भयो जीवनको सास। अनि उहाँ तपाईँले र मैले भन्दा बढी त परमेश्वरले चिन्ता गर्नुहुँदो रहेछ हाम्रो निम्ति। उहाँले चिन्ता गर्नुहुन्छ। अनि उहाँले के चिन्ता गर्नुहुँदो रहेछ भने यी व्यक्तिहरू चाहिँ, यी मानिसहरू चाहिँ नर्कमा नजाउन्, यिनीहरू गलत काम गरेर, यिनीहरू चाहिँ अनाज्ञाकारी बनेर, यिनीहरू चाहिँ विभिन्न कुलतमा लागेर यिनीहरू चाहिँ नरकमा नजाउन् भनेर उहाँ चिन्ता गर्नुहुँदो रहेछ। अनि उहाँले पवित्र आत्मामा अनि तपाईँ र मलाई उहाँले सहायता गर्नुहुँदो रहेछ। अनि यी व्यक्तिहरूलाई चाहिँ म स्वर्गमा ल्याउन चाहन्छु भनेर उहाँले यो कुरा भन्नुभएको कुराहरू यहाँ देख्न चाहन्छु। अनि हामी चाहिँ किन चिन्ता गर्नुपर्ने रहेछ? हामीले चाहिँ के चाहिँ चिन्ता गर्नुपर्छ? म स्वर्गमा जानलाई एकदम तयार छु कि छैन? म स्वर्गको, हामीले चाहिँ सोच्नुपर्ने कुरा चाहिँ के छ भने आफ्नो जीवनको महत्त्व हामीले बुझ्न पर्छ। यदि तपाईँ र मैले जीवनको महत्त्व बुझ्छौँ भनेदेखिलाई यहाँ योजना बनाउने र भविष्यको बारेमा सोचेर काम गर्नुपर्छ भन्ने विषयमा येशू ख्रीष्टले बारम्बार पटक पटक उपमा दिएर बताउनु भएको छ। एउटा मानिसले घर बनाउनलाई जुन म्यानेजमेन्ट गर्छ, जुन विचार गर्छ, त्यो व्यक्तिले त योजना बनाउँछ भनेदेखिलाई तपाईँ र मेरो जीवनको निम्ति परमेश्वरले धेरै योजनाहरू बनाउनु भएको छ, प्लानहरू गर्नुभएको छ, अनि उहाँले ती कुराहरू तपाईँ र मेरो बिचमा राखिदिनु भएको छ। अनि त्यसै कारण कोही व्यक्तिहरू लडाइँमा जानुभन्दा अगाडि उसले त लडाइँको निम्ति आफ्ना आफूसँग भएका सामानहरू, युद्धका सामग्रीहरूको निम्ति तयारी हामी कतिको छौँ, अनि त्यो मसँग लड्ने व्यक्ति कतिको दह्रो छ भन्ने जानेर नै त्यो व्यक्ति लडाइँमा जानुपर्छ भनेर यहाँले सिकाउनु पर्छ। तर मैले यहाँ बताउन चाहेको कुरा चाहिँ के भनेदेखिलाई मानिसहरू, परमेश्वरका जनहरूले फिक्री गर्ने चाहिँ, चिन्ता गर्ने चाहिँ होइन, तर दूरदर्शिता चाहिँ हुनुपर्छ भन्ने कुरा सिकाउन चाहेको। अनि यहाँ चाहिँ हामी चाहिँ दूरदर्शी भएको व्यक्तिहरू बन्नुपर्छ। चिन्ता फिक्री गर्ने होइन, चिन्ता फिक्रीको साथमा रहने होइन, चिन्ता फिक्री चाहिँ परमेश्वरमा छोडिदिने अनि हाम्रो दूरदर्शिता चाहिँ हामी ल्याउने, अगाडि गरेर राख्ने र योजना बनाउने अनि हुनुपर्छ। यसकारण प्रभुले शरीरको फिक्री नगर, खाने पिउने र लाउने कुराको चिन्ता नल्याऊ भनेर भन्नुभएको कुरा हो यो। अनि हामीले शरीरको निम्ति चिन्ता फिक्री लिनु पर्दैन। अनि यसका बारेमा तपाईँ र मैले केही कुराहरू बुझौँ। यहाँ 25 पदमा हेऱ्यौँ भने चाहिँ हामीले जीवन खानेकुराभन्दा धेरै ठुलो छ भनेर हामी बुझ्न सक्नुपर्छ। अनि शरीर चाहिँ वस्त्रभन्दा ठुलो छ भनेर हामीले बुझ्नुपर्छ। अनि मानिस जातिलाई परमेश्वरले आफ्नो वस्त्र आफ्नो स्वरूपमा बनाउनु भएको, मानिस जातिलाई उहाँले आफ्नो स्वरूपमा बनाउनु भएको छ। अनि उहाँले आफ्नो स्वरूपमा मानिसहरू भएको कारणले गर्दाखेरि अनि उहाँले तपाईँ र मेरो चिन्ता लिनुहुन्छ। उहाँले हाम्रो तपाईँ र मेरो चिन्ता उहाँले लिनुहुन्छ। हाम्रो चिन्ता फिक्री चाहिँ उहाँमा हामीले छोड्नुपर्छ। त्यस कारणले प्राणभन्दा खानेकुरा र शरीर वस्त्रभन्दा ठुलो, शरीर वस्त्रभन्दा ठुलो हो भनेर हामीले बुझ्नुपर्छ। प्राण चाहिँ खानेकुराभन्दा ठुलो हो अनि शरीर चाहिँ वस्त्र ठुलो हो भन्ने कुरा हाम्रो जीवनको महत्त्व कुरालाई बुझेर जीवनलाई महत्त्व दिउँ भने चाहिँ सर्वोच्चमा रहनुहुने परमेश्वर तपाईँ र मेरो सृष्टिकर्ता हुनुहुन्छ र उहाँले तपाईँ र मलाई निश्चय खुवाउनुहुन्छ, निश्चय लाउनुहुन्छ, निश्चय सुरक्षा दिनुहुन्छ। आमेन। त्यस कारणले हामीले फिक्री गरेर हाम्रो उन्नति हुनेवाला छैन। अनि दोस्रो कुरा चाहिँ उहाँले भन्नुभएको छ, चराचुरुङ्गीलाई हेर, उहाँले त उहाँलाई वास्ता गर्नुहुन्छ भनेर लेखेको छ, होइन? तपाईँ र मलाई यो कुरा थाहा हुनुपर्छ कि परमेश्वरले तपाईँ र मलाई पशु पक्षीलाई भन्दा बढी वास्ता गर्नुहुन्छ भनेर थाहा गर्नुपर्छ।
अनि यो कुरा तपाईँलाई मलाई थाहा छ त कि हामीले यो कुरा विश्वास गरेका छौँ त कि हामी चराचुरुङ्गी भन्दा हामीलाई धेरै वास्ता उहाँले गर्नुहुन्छ भनेर के हामीसँग निर्दिष्ट कटिबद्ध विश्वास हामीसँग छ त? यदि छ भनेदेखिलाई किन चिन्ता त, किन फिक्री त, किन त्यो मेरो, किन त्यो मेरो, त्योभन्दा मेरो धेरै, किन हामी त्यसमा चाहिँ लडी मडाइ गर्छौँ? त्यसकारण तपाईँ र मसँग हामीलाई परमेश्वरले दिनुभएका कुराहरू, उहाँले दिनुभएका जति कुराहरू छन् त्यो तपाईँलाई परमेश्वरले दिनु नै हुन्छ, हामीलाई दिनु नै हुन्छ, उहाँले खुवाउनु नै हुन्छ। त्यस कारणले तपाईँ र मैले फिक्री गर्नुपर्ने आवश्यक छैन। उहाँले चराचुरुङ्गीलाई त वास्ता गर्नुहुन्छ भनेदेखि तपाईँ र मलाई झन् धेरै वास्ता उहाँले गर्नुहुन्छ। अनि तेस्रो कुरा तपाईँले हेर्नुभयो भने यहाँ पाउनुहुन्छ, फिक्री गरेर उन्नति हुँदैन है भन्ने कुराहरू बुझ्नुपर्छ। फिक्री गरेर चाहिँ उन्नति हुँदैन है भनेर तेस्रो कुरा हामीले बुझ्नुपर्छ। प्राण खानेकुरा भन्दा ठुलो हो अनि शरीर चाहिँ वस्त्रभन्दा ठुलो हो। अनि दोस्रो कुरा चाहिँ परमेश्वरले चराचुरुङ्गीहरूलाई त वास्ता गर्नुभएको छ भने मानिसलाई कति धेरै वास्ता गर्नुहुन्छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। अनि तेस्रो कुरा चाहिँ फिक्री र चिन्ताले चाहिँ हामी बरु सकिएर जान्छौँ, तर हाम्रो उन्नति चाहिँ हुँदैन। प्रभु येशू भन्नुहुन्छ, तिमीहरू मध्ये कसले फिक्री गरेर आफ्नो कदमा एक बित्ता अथवा एक घन्टा थप्न सक्छौ, हैन? अनि यसकारण जब तिमीहरू सानो काम गर्न सक्दैनौ, तिमीहरू चिन्ता गरेर बस्छौ भने तिमीहरू सानोभन्दा सानो काम पनि गर्न सक्दैनौ भने अरू रहेका विषयमा तिमीहरू किन फिक्री गर्छौ? अनि मानिसले फिक्री गरेर न त होचो मानिस ठुलो हुन सक्छ, अग्लो हुन सक्छ, न त सेतो कपाल कालो बनाउन सक्छौ। तपाईँको मनमा लालसा, हैन, लालच कुराहरू लाग्न सक्ला, तर राख्नुहोस्। यहाँ भनेको शब्द चाहिँ के लाग्छ छ भने तिमीहरूले चिन्ता फिक्री गरेर कालो कपाललाई सेतो कपाललाई कालो बनाउन सक्दैनौ भनेर यहाँ भनिएको छ। तर अहिलेको जमाना टेक्निकल आधुनिक जमाना छ, अनि मानिसहरूले सोच्न सक्लान्, भन्न सक्लान्। अहिले त विभिन्न प्रकारको चाहिँ मेहेन्दीहरू आएको छ, सेतो कपाललाई हामी कालो मेहेन्दी दलेर कालो बनाउन सकिन्छ भनेर लाग्ला, तर केही दिनपछि त्यो कालो मेहेन्दीलाई लगाएको कपाललाई तपाईँले हेर्नुभयो भने तपाईँको जरा जरामा सेतो देख्नुहुन्छ। अनि त्यस कारणले त्यो फिक्री, त्यो चिन्ता तपाईँले त्याग्नुपर्छ। चिन्ता फिक्रीले तपाईँ र मेरो बरु जीवनलाई बिगार्छ, होइन, बिगार्छ। त्यसले हामीलाई सपार्ने कुरा छैन। त्यस कारणले मेरा प्रियजनहरू, आदरणीय जनहरू, हामी चिन्ता फिक्री गर्ने व्यक्तिहरू होइनौँ, तर उहाँमा भरोसा गर्ने, उहाँले दिनुभएको जीवनको मूल्य बुझ्ने र उहाँलाई हाम्रो चिन्ता फिक्री सुम्पिने व्यक्ति बनाऊ। अनि चौथो कुरा यहाँ के लेखेको छ भने 27 देखि 28 मा परमेश्वरले घाँसलाई पनि वास्ता राख्नुहुन्छ भनेको। परमेश्वरले घाँसलाई पनि वास्ता राख्नुहुन्छ। परमेश्वर यसो भन्नुहुन्छ, लिली फुललाई विचार गर। प्रभु येशू यसो भन्नुहुन्छ, लिली फुललाई विचार गर, कसरी तिनीहरू न त काट्छन् न त बुन्छन्, तर म तिमीहरूलाई भन्छु सोलोमन राजा पनि आफ्नो सारा महिमामा यी मध्ये एउटा जस्तै पनि सिँगारिएका थिएनन्। यो फुल घाँसे चौरमा आफ्नो समयमा प्राकृतिक रूपमा अति सुन्दरसित फक्रिन्छ, हेर्दा अति सुन्दर अनि बनावट विचार गर्दा तीन छक्क हामी पर्छौँ। हामीलाई त्यो कुरा हेर्दाखेरि हामीलाई छक्क लाग्छ, होइन? त्यो अति सुन्दर रूपमा फक्रिएको हामी देख्दछौँ, तर भित्री रहस्य चाहिँ हामीले के बुझ्नुपर्छ भनेदेखिलाई कि यो फुलको रङ, सुन्दरता, बनावट सबै परमेश्वरले बनाउनु भएको, सबै परमेश्वरले बनाउनु भएको। यो फुलको बनावट, यो फुलको सुन्दरता, यो फुलले दिने बासना, होइन, अनि यो फुलको रङ, यो सबै परमेश्वरले बनाउनु भएको हो। परमेश्वरले लिली फुललाई त यति राम्रोसँग सजाउनु भएको छ भने तपाईँलाई मेरो निम्ति के उहाँले बनाउनु भएको छैन होला त? तपाईँलाई मेरो निम्ति के उहाँले चाहिँ कुरा राख्नु भएको छैन होला त? यति धेरै वास्ता पुर्याएर उहाँले यो सजाउनु भएको सुन्दर छ भने, यति राम्रो प्रकारले उहाँले त्यो कुराहरू लुगाहरू लगाइदिनु भएको छ भने राजा सुलेमानको पनि, सुलेमानको राजाले लगाएका यति सुन्दरता कुराहरू पनि यति पनि सुन्दर थिएनन् होला, तर परमेश्वरले लिली फुललाई चाहिँ यति सुन्दरले सिँगार्नु भएको छ, जुन चाहिँ एक दिन फुल्छ, फक्रिन्छ अनि त्यो चाहिँ फ्याँकिन लागेको हुन्छ। त्यसलाई त यति वास्ता गर्नुभएको छ भने तपाईँ र म चाहिँ उहाँको राज्यको निम्ति चुनिएका, उहाँको राज्यको निम्ति उहाँले छान्नु भएको, अनि उहाँले तपाईँ र मलाई उहाँको महिमाको निम्ति उहाँले ल्याउनु भएको व्यक्तिहरूलाई चाहिँ उहाँले चिन्ता नगर, तिम्रो चिन्ता नगर। अहिलेको माहौल, अहिलेको परिस्थितिले अझ धेरै चिन्तित तुल्याएको छ होला मेरा भाइहरू, मेरा बहिनीहरू, यहाँको जीवनमा यति धेरै चिन्ता आएको होला। अब कोरोना भाइरस आएको छ, मान्छेलाई कोभिड-19 पोजिटिभ भएको छ, म अब कोभिड पोजिटिभमा भएँ, मलाई अब म मर्छु होला, म फिक्री, यो नसोच्नुहोस्। प्रभुले तपाईँलाई बचाउनुहुन्छ। उहाँले तपाईँलाई आफ्नो योजनामा राख्नुभएको छ। उहाँले आफ्नो योजनामा राख्नुभएको कारणले उहाँले तपाईँ र मलाई, तपाईँ र मेरो चिन्ता गर्नुहुन्छ। तर यो के खाउला, के पिउला अनि कस्तो लगाउला भन्ने कुरा चाहिँ, त्यसको फिक्री चाहिँ, त्यसको चिन्ता चाहिँ इसाईहरूले, क्रिस्चियनहरूले गर्ने होइन। यो चाहिँ अन्य जाति अक्रिस्चियन व्यक्तिहरूले गर्ने कुराहरू हो, उनीहरूले गर्छन्। अनि यो चाहिँ उनीहरूको स्वाभाविक कुरा हो। अनि इसाईहरूले फिक्री गर्नु चाहिँ अस्वाभाविक कुरा हुन्छ। अनि परमेश्वरलाई उहाँले भन्नुभएको छ, ए परमेश्वरले यो कुरा भन्नुभएको छ, तिमीहरू यो छ नि विश्वासको चाहिँ अपोजिट चाहिँ शङ्का हुन्छ क्या। शङ्का गर्ने, हामी शङ्का गर्ने व्यक्तिहरू होइन। परमेश्वरले हामीलाई खुवाउनुहुन्छ, परमेश्वरले हामीलाई उहाँले लगाउन दिनुहुन्छ, हामीलाई उहाँले नाङ्गो राख्नुहुन्न भन्ने कुरा चाहिँ हामीसँग पक्का विश्वास हुनुपर्छ, पक्का विश्वास हुनुपर्छ। अनि विश्वासको अपोजिट अनि चाहिँ के हुन्छ भने शङ्का। यदि हामी शङ्का गर्छौँ भने चाहिँ अनि यो चाहिँ शङ्काले चाहिँ हामीलाई के गर्छ, हाम्रो विश्वासमा धराप, विश्वासमा चाहिँ हामीलाई दरिलो बनाउँदैन। अनि त्यस कारण परमेश्वरले भन्नुभएको छ, ए अल्प विश्वासीहरू हो, अथवा परमेश्वरमा भरोसा नगर्ने, विश्वास मात्रै भयो भरोसा नगर्ने यी व्यक्तिहरूलाई चाहिँ अल्प विश्वासी भनेर यहाँ भनिएको छ। परमेश्वरमा पूर्ण भरोसा राख्नुपर्ने, परमेश्वरमा पूर्ण भरोसा, पूर्ण भरोसा, पूर्ण भरोसा राख्नुपर्ने कुरा यहाँ परमेश्वरले माग गर्नुभएको छ। परमेश्वर के माग गर्नुभएको छ भनेदेखिलाई यहाँले बुझ्नुहोस्, हामीले बुझौँ। उहाँले तपाईँ र मसँग चाहिँ के चाहनुहुन्छ भने हाम्रो विश्वास, म तपाईँलाई एउटा कुरा बताउन चाहन्छु, कोही व्यक्तिले विश्वास गर्यो होइन, कोही व्यक्तिले विश्वास गर्यो, हो परमेश्वर हुनुहुन्छ विश्वास गर्यो, तर भरोसा चाहिँ गरेन, भरोसा चाहिँ गरेन। विश्वास गरिसकेपछि तपाईँको मुखले स्वीकार गर्नुपर्छ। विश्वास गरिसकेपछि हाम्रो मुखले स्वीकार गर्नुपर्छ। अनि यदि विश्वास र स्वीकार दुईटा कुराहरू मिक्स भयो भने चाहिँ तपाईँ र मैले त्यहाँ परिणाम देख्छौँ। त्यो परिणाम चाहिँ उद्धार हो, त्यो परिणाम चाहिँ मुक्ति हो। अनि त्यस कारणले परमेश्वरले बताउनु भएको छ, विश्वास गर्नेले र मुखले स्वीकार गर्नुपर्छ। मुखले स्वीकार गर्नेले चाहिँ त्यसको परिणाम ल्याउँछ, त्यो चाहिँ उद्धार हो, चाहिँ मुक्ति हो। अनि तपाईँ र मैले चाहिँ विश्वास गर्नुपर्छ कि मलाई मेरो परमेश्वरले, जसले मलाई बनाउनु भयो, जसले मलाई सृष्टि गर्नुभयो, मलाई उहाँले खुवाउनुहुन्छ, उहाँले मेरो चिन्ता र फिक्रीको जिम्मा उहाँले लिनुभएको छ भन्ने कुराहरूको फिक्री लिनुपर्छ। आज कतिजना मेरा भाइहरू मण्डलीमा आबद्ध प्रभुका छोराछोरीहरू, कतिजनाको कम्पनीहरू बन्द भएको छ, कतिजना कम्पनीबाट चाहिँ बिना तलबमा बसिरहनु भएको छ, तलब पाउनु भएको छैन होला। चिन्ता फिक्री नगर्नुहोस्। यो परमेश्वरको योजनामा तपाईँलाई राख्नु भएको छ। उहाँले तपाईँलाई खुवाउनुहुन्छ, तपाईँलाई भोको राख्नुहुन्न, तपाईँलाई नाङ्गो राख्नुहुन्न, तर उहाँको समयमा तपाईँलाई परमेश्वरले तपाईँको राज्यमा उहाँले फेरि पनि जसरी लिली फुटलाई वास्ता गर्नुभएको थियो, अनि त्यो फ्याँकिने कुरालाई त उहाँले त्यति वास्ता गर्नुभएको थियो, तपाईँलाई अझै धेरै अहिले तपाईँलाई हामी संसारका कुराहरूमा एकदमै के भन्छ बरालिएका हुन्छ, हाम्रो देखाइ, हाम्रो हेराइ, हाम्रो सोचाइ, हाम्रो विचार। तर आज परमेश्वरले यो मौका दिनुभएको छ, यो समस्या, यो परिस्थिति आएको छ, तपाईँलाई मलाई उहाँले भन्नुहुन्छ, आत्मामा तिमीहरू अझै दरिलो भएर, आत्मामा अझै धेरै बलियो भएर, विश्वासमा अझै भरोसा राखेर परमेश्वरले मलाई बचाउनुहुन्छ, उहाँले मलाई खुवाउनुहुन्छ, मलाई उहाँले नाङ्गो राख्नुहुन्न, मेरो शरणस्थान उहाँ नै हुनुहुन्छ भनेर उहाँको नजिक नजिक आओस् भन्ने उहाँ चाहनुहुन्छ। र आज उहाँले यही चिन्ता र फिक्रीको त्याग, तिमीहरूको चिन्ता फिक्री ममा राख अनि मलाई हेर भनेर उहाँले भन्नुभएको छ। अनि हामी पृथ्वीका कुरामा मन लगाउने होइन, तर स्वर्गका कुराहरूमा मन लगाउने व्यक्ति बन्नुपर्छ भनेर उहाँको इच्छा चाहिँ यो छ। अनि यहाँ 30 पदमा हामीले हेऱ्यौँ भनेदेखि परमेश्वर पिताले चाहिँ आफ्ना छोराछोरीहरूको, मानिसहरूको आवश्यकता चाहिँ जान्नुहुन्छ। आफ्ना जनहरूलाई चाहिँ उहाँले के कुराको खाँचो छ उहाँले पुरा गर्न उहाँलाई थाहा छ, उहाँको समयमा उहाँले दिनुहुन्छ। उहाँले आफ्नै हातले बनाउनु भएका सृष्टि, हामी उहाँका उहाँका जीवनको सास फुकिएका, उहाँबाट जीवनको सास पाएका व्यक्तिहरूले चाहिँ यो कुराहरू बुझ्नु आवश्यक छ कि उहाँ जान्नुहुन्छ कि आफ्ना छोराछोरीलाई के कुराको आवश्यकता छ। स्वर्गका परमेश्वर यो कुराहरू जान्नुहुन्छ। तपाईँ मलाई उहाँले खुवाउनुहुन्छ, पियाउनुहुन्छ, अनि मलाई खानेकुराको आवश्यकता पर्छ, शरीरमा आवश्यक कुराहरू आवश्यक पर्छ, उहाँ जान्नुहुन्छ र उहाँले हामीलाई एक एक कुराहरूको आवश्यकतामा पुरा गर्नुहुन्छ। किन थाहा छ उहाँ को हुनुहुन्छ? उहाँ सर्वज्ञानी हुनुहुन्छ। उहाँलाई सबै कुराको ज्ञान छ, सबै कुरा उहाँ जान्नुहुन्छ। अनि पृथ्वी मुनि चाहिँ, पृथ्वीमा चाहिँ कसले मन लगाउँछ अरे? पृथ्वीमा चाहिँ कसले मन लगाउँछ? सुँगुरले। बाइबलमा लेखिएको छ सुँगुरले। सुँगुरलाई चाहिँ कतिखेर चाहिँ स्वर्गतिर आँखा लगाउँछ, आकाशतिर आँखा लगाउँछ भनेर भन्दाखेरि जब सुँगुरलाई मार्न चाहिँ चार खुट्टा बाँधेर चाहिँ जब बाँधेर लगिन्छ नि मार्नको निम्ति, त्यो बेलामा चाहिँ सुँगुरको टाउको चाहिँ आकाशतिर फर्केको हुन्छ। उहाँले तपाईँ र मलाई सुँगुर होइन, तपाईँ र मलाई जनावर होइन, तपाईँ र मलाई चाहिँ स्वर्गतिर मन लगाउने, तपाईँ र मलाई चाहिँ आत्मिक जन, आत्मिक छोराछोरी बन्ने। अनि खालि स्वर्गतिर परमेश्वरतिर मन, स्वर्गतिर भनेको त मतलब चाहिँ परमेश्वरतिरका कुराहरू, परमेश्वरका योजनाका कुराहरू, परमेश्वरको राज्यमा भएका कुराहरूकोतिर मन लगाउने, त्यसतिर चाहिँ लालसा गर्ने, त्यसतिर चाहिँ लोभ गर्ने हामी बन्नुपर्छ भनेर उहाँ जान्नुहुन्छ, उहाँले भन्नुहुन्छ। उहाँलाई सबै कुरा थाहा छ। अनि अर्को कुरा चाहिँ के छ भने परमेश्वरको राज्यको खोजी गर्ने व्यक्ति हामी बन्नुपर्छ। परमेश्वरको राज्यको खोजी। अब उहाँले के भन्नुभएको छ, मत्ती 6:33 के भन्नुभएको छ भने यहाँ पढ्यो भने प्रभुले उहाँको धार्मिकताको खोजी गर भनेर पनि यहाँ भन्नुभएको छ। प्रभु येशूलाई नचिन्नेहरूले मात्र संसारको कुराहरूमा मन लगाउँछ, होइन? परमेश्वरलाई नचिन्नेहरूले मात्रै सांसारिक कुराहरूमा मन लगाउँछ, शरीरका कुराहरूमा मन लगाउँछन्, शरीरका कुराहरू खोज्छन्। प्रभुका छोराछोरीहरूले, प्रभुका चेलाहरूले, प्रभुका चेलीहरूले, प्रभुका छोरीहरूले प्रभुको राज्य र उहाँको धार्मिकताको खोजी गर्नुपर्छ। उहाँको काम गर्ने भनेको सुसमाचार सुनाउने हो, मानिसहरूलाई उहाँको बारेमा भन्नु हो, उनीहरूलाई पापबाट पश्चाताप गर्नुहोस् भनेर भन्ने हो, परमेश्वरको राज्यभित्र पस्नुहोस् भनेर भन्ने हो, भनेर प्रचार गर्ने हो। अनि पहिला पहिला हामी के सोच्नुपर्छ, के खोज्नुपर्छ भने उहाँको राज्यको खोजी गर्नुपर्छ, उहाँको राज्यभित्र पस्ने इच्छा गर्नुपर्छ। अनि हाम्रो आफ्नो शारीरिक कुराको, हामीलाई चाहिएको मनको, हाम्रो इच्छाको कुराको कुरा होइन, तर परमेश्वरको इच्छाको कुराहरू हामी जाहेर गर्नुपर्छ, त्यो इच्छा गर्नुपर्छ। र यदि हाम्रो इच्छा, मन लागेको हाम्रो इच्छाको कुराले यदि परमेश्वरलाई मन पर्दैन, हामीले चाहेको कुराहरूले गर्दाखेरि परमेश्वरलाई मन पर्दैन भने हामी सेक्रिफाई गर्न तयार हुनुपर्छ, हामी बलिदान गर्न तयार हुनुपर्छ। मैले गर्दै गरेको कुराहरू, मैले खाँदै गरेको कुराहरू, मैले चाहना गर्दै गरेको कुराहरूले परमेश्वरको इच्छा, परमेश्वरको मन दुख्छ भने मैले ती कुराहरू त्याग्नुपर्छ, त्यो कुरामा बलिदान दिनुपर्छ, त्यो कुरा मैले गर्नुहुन्न। अनि परमेश्वरलाई इच्छा लाग्दैन, परमेश्वरलाई मन दुख्छ। यदि मैले रक्सी खाइरहेको छु भने परमेश्वरलाई मन दुख्छ, यदि मैले खैनी खाइरहेको छु भने परमेश्वरलाई मन दुख्छ, यदि मैले गलत कुराहरू गरेको छु भने परमेश्वरलाई मन दुख्छ, यदि मैले परमेश्वरको राज्यको खोजी गरेको छुइनँ, मैले आफ्नै इच्छा, मनको इच्छाहरू पुरा गर्दैछु भने परमेश्वरलाई मन दुख्छ। परमेश्वर त यो चाहनुहुन्छ परमेश्वरको इच्छा पुरा गरोस्। परमेश्वरको इच्छा पुरा गर्ने व्यक्तिहरूलाई चाहिँ उहाँ मन पराउनुहुन्छ, उहाँ खुसी हुनुहुन्छ। स्वर्गको राज्यहरूको प्रचार गर्ने, पापबाट पश्चाताप गर्नुहोस् भनेर मानिसहरूलाई सुनाउने, यस्तो कुरामा वास्ता गर्ने व्यक्तिहरूलाई चाहिँ परमेश्वरले मन पराउनुहुन्छ। वचनले भन्छ माग त दिनेछ, तर जतिले मागे पनि खै त मैले पाइनँ भन्नु चाहिँ, यदि हामी हाम्रो इच्छाको कुराहरू माग्छौँ भने चाहिँ परमेश्वरले त्यो कुराहरू दिनुहुन्न। तर परमेश्वरको स्वर्गको राज्यको कुराहरू तपाईँमा मन लगाउनुहुन्छ भने चाहिँ पृथ्वीका सबै कुरा तपाईँहरूलाई मलाई दिनुहुन्छ उहाँले। अनि भन्नुभएको छ, यदि तिमीहरूले स्वर्गका कुरामा मन लगाउँछौ भनेदेखिलाई पृथ्वीमा भएका सबै कुरा म तिमीहरूलाई दिनेछु, अनि तिमीहरू सदा सर्वदा मसँग बास बस्नेछौ, अनि तिमीहरू सदा सर्वदा मेरो सिंहासनमा बस्न पाउनेछौ। हे लाउडिकिया मण्डलीका विश्वासीहरू हो, विश्वभरि बसिरहेका विश्वासीहरू हो, तिमीहरू मन तातो होइन, तिमीहरू ती तातो, एकदमै तातो बन्नुपर्छ। अनि तिमीहरूको राज्य होइन, तिमीहरूको मन लाग्दो कुरा होइन, तिमीहरूले चाहिँ स्वर्गको राज्य, धार्मिकताको राज्यहरू खोजी गर्नुपर्छ। तिमीहरू तात्नुपर्छ, तिमीहरू तात्नुपर्छ भनेर यहाँ परमेश्वरको जन, परमेश्वरका दास, प्रभुका दासहरूले यहाँ लेख्नु भएको छ। अनि परमेश्वरले यही कुराहरू लाउडियाको मण्डलीलाई भन्नुभएको छ, यदि तिमीहरू तातो भयो भने, यदि तिमीहरू तातियौ भने, अनि तिमीहरू जसले जित्दछौ, जो जित्दछौ, पवित्र आत्माले परमेश्वरलाई के भन्नुहुन्छ? म तिमीहरूलाई मेरो सिंहासनमा बस्न दिनेछु, मेरो सिंहासन मसँगै तिमीलाई बसाल्नेछु भनेर परमेश्वरले भन्नुभएको छ। यो भन्दा ठुलो आशिष मानिसहरूको निम्ति परमेश्वरले के कुराहरू राखिदिनु भएको छ त संसारको कुराहरूमा? अनि संसारका कुराहरू चाहिँ उहाँले दिनुहुन्छ, दिइसक्नु भएको छ, तर तपाईँ र मैले चाहिँ स्वर्गको राज्यको कुराहरू राख्नुपर्छ। अनि यहाँ लेखिएको छ, संसारका मानिसहरूले संसारका भौतिक कुराको खोजी गर्छन्, तर सांसारिक मानिसहरूले आत्मिक उहाँका जनहरूले चाहिँ स्वर्गका कुराहरूको खोजी गर्छन्, जसले येशू प्रभुलाई चिनेका छन्। अनि मेरा प्रिय भाइहरू अनि मेरा प्रिय बहिनीहरू, आदरणीय एल्डरजीहरू, आदरणीय अग्रजजीहरू, तपाईँ र मलाई एक दिन परमेश्वरको राज्य, उहाँको राज्य यस धरतीमा आउँदाखेरि, उहाँले राज्य गर्नु हुँदाखेरि उहाँको मुखबाट हामी ननिकाली, नओकेलियौँ। हामी ओकेलिने व्यक्ति होइनौँ। उहाँले जसरी मन तातो पानी मान्छेले मुखबाट ओक्लेर फ्याँकिदिन्छ, त्यसरी परमेश्वरले उहाँले भन्नुभएको छ, लाउडिकाको मण्डलीलाई म तिमीहरूलाई उक्लेर फ्याँकिदिनेछु। हामी फ्याँकिनेको निम्ति होइन, तर परमेश्वरको राज्य, उहाँसँग राज्य गर्नको निम्ति उहाँले तपाईँ र मलाई चुन्नु भएको छ। त्यस कारणले तपाईँ र म खाने कुराहरूमा होइन, लाउने कुराहरूमा होइन, तर तपाईँ र म स्वर्गको कुराहरूमा, स्वर्गीय कुराहरूमा मन लगाउने व्यक्तिहरू बनौँ। तपाईँ र मेरो जीवनमा दुःख आउँछ, तपाईँ र मेरो जीवनमा कष्ट आउँछ। जसले कष्टलाई जित्दछ, त्यही भनेको यहाँ जसले जित्छ भनेको मतलब त्यही हो, जसले जित्छ म तिमीहरूलाई स्वर्गको जीवनको रूपबाट खुवाउनेछु भनेको, जो चाहिँ जित्ने, जो कष्टबाट उत्रिन्छ, जो कष्टबाट जित्छ, जो समस्याबाट निक्लिन्छ, जो त्यो समस्याहरूबाट उम्किएर आउँछ, धीरज बस्छ, जसरी तपाईँ र मलाई उहाँले भन्नुभएको छ, तिमीहरूलाई मृत्यु आउने गरेको कष्ट त हुने छैन, तर तिमीहरूले सहन सक्ने कष्ट चाहिँ आउँछ। हामी सहन सक्नुपर्छ, हामी सहनशील बन्नुपर्छ र उहाँले तपाईँ र मलाई स्वर्गका थोकहरू उहाँले खुवाउनुहुनेछ। उहाँले उहाँको कुरामा हामी उहाँका सन्तान हौँ, हामी उहाँका सन्तान हौँ। उहाँले हाम्रो वास्ता गर्नुहुन्छ, उहाँले हाम्रो फिक्री गर्नुहुन्छ। हाम्रो आत्मिक कुराको निम्ति हामीलाई खोजी गर्नुपर्छ। हाम्रो आत्मालाई के कुराको आवश्यकता छ? हाम्रो आत्मा संसारको सबै कुरा हात पारेर, सबै कुरा आफ्नो वशमा पारेर तिमीहरूले आफ्नो आत्मा गुमायो भने तिमीहरूलाई के लाभ भनेर परमेश्वरले यहाँ कुरा हामीलाई बताउनु भएको छ। हाम्रो आत्मा नगुमाऊ, किनभने आत्मिक शरीर चाहिँ, हाम्रो आत्मिक शरीर चाहिँ परमेश्वरले एक दिन महिमामा परिवर्तन गर्नुहुनेछ अनि उहाँको राज्यमा हामीलाई लानुहुनेछ उहाँको राज्यको निम्ति। र अन्तमा निष्कर्षमा म तपाईँलाई के बताउन चाहन्छु भनेदेखिलाई, परमेश्वरका छोराछोरी हौँ भनेदेखिलाई, आज हामी परमेश्वरका आत्मिक छोराछोरी हौँ भनेदेखिलाई, तपाईँ र मलाई परमेश्वरले यो भन्नुभएको छ, पशुपन्छी अनि लिली फुल, घाँस, ती कुराहरू त उहाँले वास्ता गर्नुभएको छ भने उहाँलाई त ती धेरै महत्त्वका कुराहरू उहाँले चाहिँ त्यसरी सिँगार्नु भएको छ भने के तिमीहरू र मानिस चाहिँ यति महत्त्वका, उहाँका महत्त्वका कुरा होइन र? उहाँले हामीलाई चाहिँ धेरै वास्ता गर्नुहुन्छ, फिक्री गर्नुहुन्छ। हामी उहाँका लागि बहुमूल्य उहाँले ठान्नुहुन्छ। अनि हरेक क्रिस्चियन विश्वासीहरूले चाहिँ यसलाई रहस्य र यसलाई चाहिँ महत्त्वपूर्ण कुराहरू मान्नुपर्छ र लिनुपर्छ। अनि उहाँले खुवाउनुहुन्छ, उहाँले पियाउनुहुन्छ, अनि हामीले चाहिँ यो कुराहरू जान्नुपर्छ, यो कुरा चाहिँ लिनुपर्छ भनेर उहाँले बताउनु भएको छ। अनि प्रियजनहरू, आज तपाईँको मेरो बिचमा मैले जुन कुराहरू यहाँ राखेको छु, यसले हाम्रो जीवनमा आशिष ल्याएको होस्। जुन कुरा मत्तीको पुस्तक 6 अध्यायको 25 देखि 33 पदसम्मको वचनलाई मैले तपाईँको बिचमा राखिदिएको छु। अनि हामी चिन्ता गर्ने व्यक्तिहरू होइनौँ, तर परमेश्वरको राज्यको खोजी गर्ने व्यक्तिहरू बनौँ। अनि हाम्रो चिन्ता, हाम्रो फिक्री, हाम्रो वास्ता, हाम्रो फिक्री चाहिँ परमेश्वरमा सुम्पिदिउँ। उहाँले तपाईँ र मलाई निश्चय निश्चयको जीवनको रूपबाट खुवाउनु हुनेछ, उहाँको सिंहासनमा राख्नुहुनेछ। अनि उहाँले आफ्नो मन्दिरको स्तम्भ खम्बा बनाउनु हुनेछ। अनि जसले जित्दछ, जसले यो समस्याहरू अहिले आएको समस्याहरू छन्, ती समस्याहरूबाट उहाँले हामीलाई निकाल्नुहुन्छ, सुरक्षा दिनुहुन्छ, उहाँ हाम्रो शरणस्थान हुनुहुन्छ। आमेन। परमेश्वरले यहाँ धेरै आशिष दिएको होस्। जय मसीह, धन्यवाद।